नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सेयर बजार सुस्त, बजार नै हेर्न मन लाग्न छाडेको साना लगानीकर्ताको गुनासो। नेप्से लामो समयदेखि साइडवेज अवस्थामा रहँदा पनि म्युचुअल फन्डहरू भने विस्तारको बाटोमा। दीपक भट्टसँग जोडिएका 18 कम्पनीको 1 खर्बभन्दा बढीको ऋण निगरानीमा। नेपालको व्यापारिक जगतमा जवाफदेहिताको नयाँ अध्याय सुरु भएको सङ्केत। एफएटिएफ ग्रे लिस्टमा नेपाल यथावत। कानुन त बन्यो तर कार्यान्वयन नभएको निष्कर्ष। हुन्डी, सहकारी र रियल इस्टेटमा कालो धनको जोखिम उच्च। र 11 महिनामा नेपालको व्यापार घाटा 16.25 खर्ब, 1 रुपैयाँ निर्यात गर्दा 6.8 रुपैयाँको आयात हुँदै उत्पादन र निर्यात प्रोत्साहन अनिवार्य रहेको विज्ञको सुझाव। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजार आज पनि सुस्त देखिएको छ। विशेष गरी लगानीकर्ताहरूको सक्रियता निकै कमजोर भएको कारोबार रकम र नेप्से सूचकले पनि देखाइरहेको छ। यिनै विषयवस्तु समेटेर तयार पारिएको यो रिपोर्ट अबको क्रममा।
साताको पहिलो कारोबार दिन नेप्से परिसूचक सामान्य गिरावटसहित बन्द भएको छ। अघिल्लो कारोबार दिन शुक्रबार सामान्य अङ्कले बढेर बन्द भएको बजार सोमबार भने पुनः नकारात्मक बनेको हो। सोमबार नेप्से परिसूचक 1.46 अङ्कले घटेर 2700.65 बिन्दुमा झरेको छ। 13 मध्ये 3 उपसमूहमा वृद्धि हुँदा 10 उपसमूह घटेका छन्। वित्त उपसमूह 1.01% बढेर सबैभन्दा बढी वृद्धि भएको छ भने जीवन बीमा उपसमूह 56.21 अङ्कले घटेर सबैभन्दा बढी गिरावट देखिएको छ। यस दिन कारोबार रकम पनि घटेको छ। शुक्रबार 4 अर्ब 53 करोड रुपियाँ बराबरको कारोबार भएको बजारमा सोमबार 353 स्टकको 90,862 पटकको कारोबार मार्फत 4 अर्ब 44 करोड 65 लाख 20 हजार रुपियाँ बराबरको 81,38,000 किता सेयर किनबेच भएको छ। यस दिन दुई हाइड्रोपावर कम्पनी टक्सार पिखुवा खोला हाइड्रोपावर र याम्बालिङ हाइड्रोपावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यी दुवै कम्पनी गत शुक्रबार सूचीकृत भई आजदेखि कारोबारमा आएका हुन्। त्यस्तै सप्तकोशी डेभलपमेन्ट बैंकको सेयर मूल्य करिब 7.5%ले बढेको छ भने सोपान फार्मास्युटिकल्सको सेयर मूल्य 5.5%ले वृद्धि भएको छ। कारोबार रकमका आधारमा सोपान फार्मास्युटिकल्स शीर्ष स्थानमा रह्यो, जसको 37 करोड 44 लाख 56 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको छ। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको कारोबार 30 करोड रुपियाँभन्दा माथि पुगेको छ भने एनबिएल डिभेन्चर 2085को करिब 29 करोड रुपियाँ बराबरको कारोबार भएको छ। यसैबीच सेयर बजार लामो समयदेखि साइडवेज अवस्थामा रहँदा पनि म्युचुअल फन्डहरू भने विस्तारको बाटोमा लागिरहेका छन्। विभिन्न क्यापिटलहरूले सञ्चालन गरिरहेका 6वटा खुलामुखी म्युचुअल फन्डले योजना आकार वृद्धि गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेका छन्। असार 3 गते सेबोनले दिएको स्वीकृति अनुसार एनआइसी एसिया डाइनामिक डेफ फन्डको आकार 2 अर्बबाट बढेर 4 अर्ब रुपियाँ पुगेको छ। NIC Asia equity link investment स्किमको आकार 1 अर्बबाट वृद्धि भई 3 अर्ब रुपियाँ कायम भएको छ। यसका साथै प्रभु सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम, कुमारी सुनौलो लगानी योजना, नबिल फ्लेक्सी क्याप फन्ड र एनआइसी 31ले पनि योजना आकार बढाउन अनुमति पाएका छन्। बजार विश्लेषकहरूका अनुसार प्रत्यक्ष सेयर लगानीको तुलनामा व्यावसायिक रूपमा व्यवस्थापन हुने सामूहिक लगानी योजनाप्रति लगानीकर्ताको विश्वास बढ्दै गएको छ। हाल म्युचुअल फन्डहरूको सेयर बजारमा 50 अर्ब रुपियाँभन्दा बढी लगानी रहेको छ। सेयर बजार साइडवेज अवस्थामा रहँदा संस्थागत लगानीकर्ताको सहभागिता बढ्नु दीर्घकालीन रूपमा सकारात्मक संकेत हो। यसले बजारमा तरलता व्यवस्थापन, लगानी विविधीकरण र साना लगानीकर्ताको पहुँच वृद्धिमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। यसैबीच नेपाल विद्युत प्राधिकरणले पिपिए सम्पन्न भई निर्माणाधीन अवस्थामा रहेका सबै जलविद्युत तथा सौर्य ऊर्जा आयोजनाका प्रवर्धकलाई 7 दिनभित्र चौमासिक प्रगति विवरण बुझाउन निर्देशन दिएको छ। विद्युत व्यापार विभागले जारी गरेको सूचनामा तोकिएको समय सीमाभित्र विवरण नबुझाउने आयोजनामाथि पिपिए सम्झौता अनुसार कानुनी तथा प्रशासनिक कारबाही अघि बढाइने चेतावनी दिएको छ। पछिल्ला वर्षहरूमा पिपिए भए पनि कतिपय योजनाहरूको निर्माण समयमा अघि नबढ्ने, प्रगति ढिलो हुने र अनुगमनमा कठिनाई हुने समस्या बारम्बार देखिएपछि प्राधिकरणले रिपोर्टिङ प्रणालीमा कडाई गर्ने निर्णय गरेको हो। तर यो निर्देशनसँगै निजी ऊर्जा प्रवर्धकहरूले पलटवार गरेका छन्। उनीहरूको प्रश्न सिधा छ, जिम्मेवारी केवल प्रवर्धकको मात्र होइन, प्राधिकरणको पनि हो। उत्पादित विद्युत समयमा खरिद गर्ने, प्रसारण लाइन, सबस्टेसन निर्माण गर्ने र ग्रिड कनेक्टिभिटी सुनिश्चित गर्ने जिम्मेवारी प्राधिकरणको हो, तर त्यही पूरा भएको छैन भन्ने उनीहरूको आरोप छ। निजी क्षेत्रका प्रतिनिधिहरूले दिएका उदाहरण ठोस छन्। व्यापारिक उत्पादन सुरु हुने मिति सम्बन्धी निर्णय ढिलाइ हुनु, प्रसारण पूर्वाधारको अभावमा उत्पादन भए पनि राष्ट्रिय प्रणालीमा जोड्न नसकिनु र केही आयोजनाको विद्युत लामो समयसम्म खेर।
जाने जोखिम रहनु। यी समस्याहरू प्रवर्तकको कारणले भएका होइनन् भन्ने उनीहरूको दावी छ। प्रगति विवरण बुझाउन आफूहरू तयार छन्, तर प्राधिकरणले पनि आफ्नो प्रतिबद्धता र बाँकी जिम्मेवारीबारे पारदर्शी हुनुपर्ने उनीहरूको माग छ। ऊर्जा क्षेत्रका सरोकारवालाहरूले यो विवादको निचोड निकाल्दै भन्छन्, पीपीए कार्यान्वयनलाई व्यवस्थित बनाउने प्रयास सकारात्मक छ, तर जिम्मेवारीको दायरा एकतर्फी हुँदैन। ऊर्जा क्षेत्र साझेदारी र आपसी विश्वासमा टिकेको छ। एउटा पक्षले मात्र जवाफदेहिता खोज्नु र अर्को पक्षले आफ्नो कमजोरी लुकाउनु दीर्घकालमा दुवैका लागि घातक हुन्छ। सोमबारको कारोबार सकिँदा नेपालको सेयर बजारले टेक्निकल विश्लेषकहरूलाई झन चिन्तित पार्ने संकेत दियो। बजारले तेस्रो पटक 200 दिनको मुभिङ एभरेजलाई चुनौती दिन कोसिस गर्यो, तर सफल भएन। त्यस महत्त्वपूर्ण स्तरभन्दा तलै बन्द भएर बजारले आफ्नो कमजोरी एकपटक फेरि प्रमाणित गरेको छ। प्राविधिक दृष्टिकोणले सबैभन्दा चिन्ताजनक पक्ष भनेको हायर हाई बनाउन बजारको निरन्तर असफलता हो। आज सहित लगातार 14वटा क्यान्डलहरू बनिसके, तर एउटाले पनि अघिल्लो उच्च बिन्दु नाग्न सकेन। यो संख्या सामान्य होइन। यसले बजारमा माथि जाने शक्ति नै समाप्त भएको र विक्रेताहरू हरेक उठानमा हाबी भइरहेको देखाउँछ। अरू सूचकहरूले पनि उस्तै कथा भन्छ। आरएसआई 37को नजिक पुगेको छ। ओभरसोल्डको सीमाकै नजिक एडिएक्स बढ्दो छ र घट्दो बजारमा एडिएक्स बढ्नु ओह्रालो प्रवृत्ति थप बलियो भएको संकेत हो। एउटा साधारण सपोर्ट क्षेत्रमा बजार केही साइडवेज देखिए पनि कुनै पनि सूचकले सकारात्मक उलटफेरको संकेत दिएको छैन। आजको कारोबारको कथा पनि निराशाजनक नै रह्यो। बजार करिब 10 अङ्कको ग्यापअपसहित खुल्यो र खुलेको 2 मिनटभित्रै दिनको उच्च बिन्दु छोएको थियो। त्यसपछि ओह्रालो यात्रा सुरु भयो। पहिलो 2 मिनटमै ग्याप पुरा भएपछि दिउँसो 12:11मा बजारले दिनको न्यून बिन्दु छोयो। त्यसपछि भने बजार एउटै साँघुरो दायरामा दिनभर घुमिरह्यो। कतै उठान छैन, कतै ठुलो झर्ना छैन, केवल अनिश्चितता र अलमल छ। ठुला ब्रोकरको कारोबार विश्लेषणले बजारको दिशाबारे थप स्पष्ट सन्देश दिएको छ। 10वटा ठुला ब्रोकरमध्ये 7वटाले किनेको भन्दा बढी बेचेको छन्। जब बजारका सबै ठुला खेलाडीहरू बेच्ने पक्षमा उभिन्छन्, त्यो सामान्य संकेत होइन। कारोबार रकम पनि हिजोको तुलनामा घटेको छ। बजारमा लगानीकर्ताको सक्रियता र विश्वास दुवै कमजोर भएको यसले देखाउँछ।
सम्पत्ति शुद्धिकरण, धितोपत्र, बिमा र बैंकिङ कसुर सम्बन्धी मुद्दामा प्रभावशाली व्यवसायीहरू तानिएसँगै त्यसको तरङ्ग अब कर्पोरेट जगतसम्म पुगेको छ। ती व्यापारीहरूसँग आबद्ध कम्पनीहरूको 1 खर्ब रुपियाँभन्दा बढीको कर्पोरेट ऋण तथा लगानी जोखिम निगरानीको दायरामा छ। क्रेडिट रेटिङ एजेन्सी इन्फोमेरिक्स नेपालले मुद्दामा मुछिएका प्रवर्तक, सञ्चालक तथा प्रमुख व्यवस्थापकीय अधिकारीहरूसँग आबद्ध 18 कम्पनीको रेटिङलाई क्रेटिङ वाचमा राखेको छ। यसको अर्थ ती कम्पनीहरू तत्काल वित्तीय सङ्कटमा परेका छैनन्, तर कानुनी प्रक्रियाले भविष्यमा उत्पन्न गर्न सक्ने जोखिमप्रति एजेन्सीले सतर्कताको सङ्केत दिएको छ। सरकारले हालसालै धितोपत्र सम्बन्धी कसुरमा 81 जना, बिमा सम्बन्धी कसुरमा 42 जना, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा 39 जना र बैंकिङ कसुरमा 5 जनालाई प्रतिवादी बनाएर अदालतमा मुद्दा दायर गरेको छ। यीमध्ये केही व्यक्ति सार्वजनिक कम्पनी र ठूलो निजी व्यावसायिक समूहका प्रमुख पदमा कार्यरत छन्। अदालतको अन्तिम फैसला व्यवस्थापन हुने सम्भावित परिवर्तन र कम्पनीहरूको आगामी वित्तीय प्रदर्शनका आधारमा रेटिङ घटाउने, यथावत राख्ने वा पुनरावलोकन गर्ने निर्णय गरिने एजेन्सीले जनाएको छ। बजार विश्लेषकका अनुसार यो घटनाक्रमले नेपालको कर्पोरेट क्षेत्रमा सुशासन र पारदर्शिताको बहसलाई नयाँ उचाइमा पुर्याएको छ। बैंक तथा वित्तीय संस्था र लगानीकर्ताहरूले यी कम्पनीहरूको जोखिम प्रोफाइललाई अझ नजिकबाट हेर्नुपर्ने अवस्था सिर्जना भएको छ र यसले नेपालको व्यावसायिक जगतमा जवाफदेहिताको नयाँ अध्याय सुरु भएको सङ्केत गर्छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल एकपटक फेरि अन्तर्राष्ट्रिय वित्तीय निगरानीको घेराबाट बाहिर निस्किन असफल भएको छ। फ्रान्सको पेरिसमा सम्पन्न एफएटिएफको बैठकले नेपाललाई सम्पत्ति शुद्धिकरण र आतंकवादी वित्त पोषण जोखिमयुक्त देशहरूको सूचीमा निरन्तर राख्ने निर्णय गरेको छ। नेपाल सन् 2014मा यस सूचीबाट बाहिरिएको थियो, तर सन् 2025मा फेरि परेको हो।
एफएटिएफले कानुनी संरचनालाई केही सुधार भए पनि व्यवहारमा कार्यान्वयन कमजोर रहेको, अनुसन्धान र अभियोजन प्रणाली फितलो रहेको, हुन्डी नियन्त्रण नभएको र सहकारी तथा रियल इस्टेट क्षेत्रमा कालो धन लुकाउने जोखिम उच्च रहेको निष्कर्ष निकालेको छ। एफएटिएफले नेपाललाई 6 बुँदे सुधार कार्ययोजना दिएको छ। जोखिमको गहिरो परिचालन गर्ने, जोखिममा आधारित सुपरिवेक्षण बलियो बनाउने, हुन्डी नेटवर्क नियन्त्रण गर्ने, निकायबीच समन्वय सुदृढ गर्ने, मुद्दामा दोषी ठहर हुने दर बढाउने र अपराधजन्य सम्पत्ति जफत गर्ने प्रणाली प्रभावकारी बनाउने यी कुराहरू समावेश छन्। यी कार्य सन् 2027सम्म पुरा नगरे थप कठोर परिणाम भोग्नुपर्ने चेतावनी दिएको छ। यसैबीच यसपटकको मूल्याङ्कनमा अल्जेरिया र नामिबिया ग्रे लिस्टबाट बाहिरिएका छन् भने बोस्निया हर्जगोभिना र इराक नयाँ सूचीमा थपिएका छन्। बुल्गेरिया, कोट डी आइभोर, कङ्गो र मोनाको सूचीबाट बाहिरिने सङ्घारमा पुगेका छन्। नेपालको वैदेशिक व्यापार असन्तुलन अझ गहिरिँदै गएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082-83 को 11 महिनामा देशको व्यापार घाटा 16 खर्ब 16 अर्ब 13 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिको तुलनामा 15.67 प्रतिशतले बढी हो। आयात र निर्यात दुवै बढेका छन्, तर समस्या खाडलको हो। आयात 15.16 प्रतिशतले बढेर 18 खर्ब 94 अर्ब 9 करोड पुग्दा निर्यात 12.28 प्रतिशतले बढेर जम्मा 2 खर्ब 77 अर्ब 96 करोडमा सीमित भयो। आयात र निर्यातको यो विशाल खाडलले असन्तुलन झन फराकिलो बनाएको छ। सबैभन्दा चिन्ताजनक तथ्य भनेको आयात निर्यात अनुपात हो। अघिल्लो वर्ष 6.64 रहेको यो अनुपात अहिले बढेर 6.81% पुगेको छ। अर्थात् नेपालले 1 रुपियाँको वस्तु निर्यात गर्दा 6.8 रुपियाँको वस्तु आयात गरिरहेको छ। कुल वैदेशिक व्यापारमा निर्यातको हिस्सा पनि 13.08 प्रतिशतबाट झरेर 12.80 प्रतिशतमा पुगेको छ। आयातमुखी अर्थतन्त्र, उपभोक्तामा आधारित माग र सीमित निर्यात योग्य उत्पादन यी संरचनागत समस्याका कारण व्यापार घाटा लगातार बढ्दो छ। विज्ञका अनुसार दिगो सुशासनका लागि उत्पादन क्षमता विस्तार, औद्योगिकीकरण, त्यसैगरी निर्यात प्रोत्साहन नीति र व्यापार विविधीकरण अपरिहार्य छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सेयर बजार सुस्त, बजार नै हेर्न मन लाग्न छाडेको साना लगानीकर्ताको गुनासो। नेप्से लामो समयदेखि साइडवेज अवस्थामा रहँदा पनि म्युचुअल फन्डहरू भने विस्तारको बाटोमा। दीपक भट्टसँग जोडिएका 18 कम्पनीको 1 खर्बभन्दा बढीको ऋण निगरानीमा। नेपालको व्यापारिक जगतमा जवाफदेहिताको नयाँ अध्याय सुरु भएको सङ्केत। एफएटिएफ ग्रे लिस्टमा नेपाल यथावत। कानुन त बन्यो तर कार्यान्वयन नभएको निष्कर्ष। हुन्डी, सहकारी र रियल इस्टेटमा कालो धनको जोखिम उच्च। र 11 महिनामा नेपालको व्यापार घाटा 16.25 खर्ब, 1 रुपैयाँ निर्यात गर्दा 6.8 रुपियाँको आयात हुँदै उत्पादन र निर्यात प्रोत्साहन अनिवार्य रहेको विज्ञको सुझाव। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।